नमस्कार, सम्पूर्ण दर्शकवृन्दलाई हार्दिक स्वागत गर्न चाहन्छु। म सुषमा श्रेष्ठ। दर्शकवृन्द, हिमालय कुराकानीमा यहाँहरू हुनुहुन्छ र हामी यस कार्यक्रमभित्र विभिन्न क्षेत्रमा रहनुभएका व्यक्तित्वहरूसँग समय सान्दर्भिक कुराकानीहरूलाई जोड्ने गर्छौं र आज हामी लायन्स क्लबको अवधारणा, यसको विकासक्रम र यसले गरेका कार्यहरूमा केन्द्रित रहनेछौँ। र आज हामीसँग यस विषयमा कुराकानी गर्नको लागि स्टुडियोमा हुनुहुन्छ भरत प्रसाद ढुङ्गेल र उहाँ नेसनल प्रेसिडेन्ट काउन्सिल चेयरपर्सन हुनुहुन्छ the International Association of Lions क्लबको। उहाँलाई स्वागत गर्न चाहन्छु। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद सुषमाजी।
हजुर, अब सबैभन्दा पहिला अब यहाँ the International Association of Lions क्लबकै country president हुनुहुँदो रहेछ, तपाईँले देशकै प्रतिनिधित्व गरिरहनु भएको छ लायन्स क्लबको मेम्बरको आधारमा। यो अनुभव अलिकति बताइदिनुहोस् न, किनभने विगतदेखि गर्दै गर्दै जानुभयो र यो एउटा अहदामा तपाईँ पुग्नुभयो, त्यो अनुभव कस्तो रह्यो?
वास्तवमा म सुरुमा लायन्स क्लब जोइन गर्नुभन्दा पहिले केही साथीहरू आएर मलाई उहाँहरूले के भन्नुभयो भने लायन्स क्लबमा त जोइन हुनुपर्छ भनेर भन्नुभयो। फेरि यो एउटा संस्था कस्तो संस्था हो भने यो संस्थामा तपाईँ प्रवेश गर्नको लागि तपाईँलाई कसैले इन्भाइट गर्नुपर्छ, तपाईँले स्वेच्छाले गएर म सदस्यता लिन्छु भनेर पाउनुहुन्न। त्यो क्रममा अनि केही साथीहरू आएर मलाई भनिसकेपछि मैले के भने यो संस्थाको बारेको संरचना बारेमा मलाई अलिकति भनिदिनुहोस् न भनेर भनिसकेपछि उहाँहरूले यसको डिटेल कुराहरू मलाई राख्नुभयो। जस्तो यतिजना 20 जना सदस्य मेम्बर हुनुपर्ने, अन्तर्राष्ट्रियमा शुल्क यति बुझाउनु पर्ने र डिस्ट्रिक्ट हुन्छ त डिस्ट्रिक्टमा यति शुल्क बुझाउनु पर्ने। त्यो शुल्क बुझाइसकेपछि र तपाईँको कन्सेप्ट पनि हुनु पर्यो, समाजमा केही गर्छु, आफूभन्दा केही भाग्यशाली मानी व्यक्तिहरूलाई म केही गर्छु र समाजमा केही परिवर्तन गर्छु भन्ने तपाईँको चाहना छ भने तपाईँ सदस्य बन्न सक्नुहुन्छ भनेर केही साथीहरूले इन्भाइट गरिसकेपछि मैले पनि यसो स्वीकारेँ। म अब यही समाजमा हुर्केँ बढेँ, यही समाजलाई केही गर्न सक्छु भन्ने मान्यता हुन्छ भने म किन नगर्ने त भनेर मैले पनि सुरुवात गरेँ। र मैले त्यो आफ्नो ग्रामीण भेगमा वास्तवमा त्यतिखेर 3000 रुपियाँ थियो सदस्यता शुल्क तिर्नुपर्ने र 3000ले त्यहाँ एउटा बालबच्चालाई पढाउन समेत पुग्ने अवस्था आउँथ्यो, एउटा बोर्डिङ स्कुलमा पढाउँछु भन्ने अवस्था समेत पुग्नु त्यो अवस्था थियो। तर पनि मैले होइन हामीले गर्नुपर्छ भनेर साथीहरूलाई मोटिभेसन गरेर 20 जना कम्तीमा यसको सदस्य बन्नलाई 20 जना मेम्बर चाहिन्छ नै, 20 जना मतलब व्यक्तिहरूलाई चाहिँ हाम्रा त्यहाँका स्थानीय व्यक्तिहरूलाई बोलाएँ र एउटा भेला गरेर अनि उहाँहरूले पनि मलाई स्वीकार्नुभयो र ठिक छ हामी खोलाउन त भनेर हामीले यो संस्थाको सुरुवात गऱ्यौँ। सुरुवात गरिसकेपछि 1997मा जब मैले सुरुवात गरेँ, सुरुवात गरेर क्रमिक रूपमा बढ्दै बढ्दै गएँ। समाजमा केही चेन्जेसहरू मलाई सबभन्दा आनन्द आयो जब मैले जुन स्कुलमा पढेँ, हामी पढ्ने बेलामा त्यो स्कुल हामीले लिपेर पढ्थ्यौँ, सायद यहाँलाई थाहा छ कि छैन, त्यो एउटा टाटी जस्तो बाँसको टाटीमा हामी लिपेर पढ्थ्यौँ।
हजुर
शुक्रबार शुक्रबार मतलब त्यहाँ माटो भिजाएर लिप्नुपर्ने अवस्था आउँथ्यो। त्यो लिपेर पढ्ने अवस्थामा त्यो स्कुल जब मैले बनाउन सफल भएँ त्यहाँदेखि मलाई गर्व लाग्यो कि वास्तवमा सामाजिक संस्थामा बस्नुपर्ने रहेछ, केही समाजलाई केही परिवर्तन गर्नुपर्छ भन्ने मान्यता अनुरूप मैले 19वटा स्कुल आफ्नो त्यो भेगमा मात्रै बनाउन सकेँ र त्यसले गर्दा मलाई प्रेरणा पनि मिल्दै गयो। र त्यहाँ जस्तो हामी दृष्टिविहीनहरूलाई जो दृष्टि देख्नुहुन्न, जस्तो जो ब्लाइन्ड एन्ड ब्लाइन्ड दृष्टिविहीनहरू हुनुहुन्छ त्यस्ताहरूलाई हामीले आँखा देखाउन सफल भयौँ।
हजुर
मलाई लाग्छ मेरै इनिसिएटमा त तराई भेगमा करिब 60,000भन्दा बढी मान्छेको मैले मोतियाबिन्दुको सर्जरी गराएको छु, जसको निःशुल्क सर्जरी हामी प्रत्येक वर्ष 30,000भन्दा बढी मान्छेहरूको मोतियाबिन्दुको अपरेसन गराउँछौँ। त्यो क्रममा त्यो देख्दै गएपछि हामीलाई विभिन्न त्यसका घटनाक्रमहरू, गाउँमा रहेका विकृतिहरू, जस्तो कसैले आँखा देखाउँदामा आमाहरूको आँखा देखाइदियो भनेदेखि यसले सम्पत्ति दिदीबहिनीलाई खुवाउँछे, चेलीबेटीलाई खुवाउँछे, छोराछोरीहरूलाई अलिक विभेद गर्ने त्यस्तो अवस्थाको पनि परिपाटी रहेको हाम्रो कम्युनिटीमा वास्तवमै मैले जब म त्यो अवस्था देखेर गर्दै लाँदाखेरि आज म यो नेसनल प्रेसिडेन्ट जस्तो पदमा आउँदा म आफूलाई गौरवान्वित पनि ठानेको छु।
हजुर, कति समय अगाडि कुरा भन्नुभयो यहाँले?
म यो 97को कुरा गर्दैछु, यो 97बाट अहिलेसम्म आइपुग्दाखेरि 18 वर्ष भयो, 18 वर्ष।
18 वर्ष भयो। त्यति बेला के थियो लायन्सको अवधारणा, जस्तो तपाईँले पनि बुझ्नु भएको थिएन, अरूले नै इन्भाइट गरेपछि?
मैले पनि बुझेको थिएँ, मलाई अरूले इन्भाइट गर्नुभयो र अरूले गरेको केही कुराहरू चाहिँ मलाई थाहा थियो, जस्तो हस्पिटलहरू बनाउने होइन, स्कुलहरू बनाउने, त्यस्तै यो इमर्जेन्सी फ्लडहरू जस्तो बाढीहरू गयो, अर्थक्वेकहरू गयो, त्यो बेलामा रिसेन्ट पुगेर उहाँहरूले गरेको कुराहरू कम्युनिटीमा सामान्यतया आखिर हामी पढ्ने विद्यार्थी थियौँ, त्यतिखेर हामीलाई विद्यार्थी हुने अवस्थामा हामीलाई थाहा थियो।
हजुर, बनाउने। हजुर
कलेजमा पढ्दा पढ्दै पढ्दा पढ्दै त्यो कुराहरू थाहा पाइसकेपछि ल हामीले पनि गर्नुपर्छ भनेर हामीले सुरुवात गऱ्यौँ। र मैले सुरुवात गर्नुभन्दा अगाडि चाहिँ मेरो अनुभव साँच्चै भन्नुहुन्छ भने मेरो एउटा च्यालेन्जेस के थियो भने हाम्रो जिल्लामा, म सर्लाही जिल्लाको मेरो घर हो, त्यहाँ एम्बुलेन्स थिएन।
हजुर
अनि मलाई केही साथीहरूले के भने तैँले लायन्स क्लब खोलेपछि एम्बुलेन्स पाउँछस् भनेर भन्नुभयो, मलाई त्यो आश पनि दिनुभयो।
ए हजुर
तर अन्तर्राष्ट्रियमा त्यो प्रोजेक्ट पठाउँदाखेरि हाम्रो नेपालको र उहाँको बिचमा चाहिँ एउटा के भन्ने त्यो प्रोजेक्टको मतलब प्रोफाइल चाहिँ मिलेन।
किनभने अब हामीले त्यो सबै कुराहरू ड्राइभरलाई तलब भत्ताहरू कसरी खुवाउने, गाडीको मेन्टेन कसरी गर्ने, यी सबै कुराहरू राखेर इन्टरनेसनल पठाउनु पर्ने। तर त्यो नमिलिसकेपछि मेरो प्रोजेक्ट मतलब फिर्ता आयो। फिर्ता आइसकेपछि मैले के च्यालेन्ज स्वीकार गरेँ भने मैले बोलेको वर्ड यो हो, मेरा साथीभाइलाई कन्भिन्स गरेको वर्ड यो हो, त्यस कारणले मैले एम्बुलेन्स ल्याउनुपर्छ भनेर मैले साथीहरूलाई सबैलाई भने जसरी पनि हामीले यो जिल्लामा एम्बुलेन्स राख्नु छ, हामी आफ्नै कन्ट्रिब्युसन गरेर पनि निकालौँ भनेर हामी 20 जना सदस्यहरूले मिलेर हामीले पहिला सुरु एम्बुलेन्स ल्यायौँ।
के राख्नु भएको थियो नाम यहाँहरूले आफ्नो क्लबको?
लायन्स क्लब अफ लालबन्दी, आफ्नै ठाउँको नाउँलाई आइडेन्टिटी दिएका थियौँ हामीले।
लालबन्दीको सबैजना त्यहीँको हुनुहुन्थ्यो।
त्यहीँको थियौँ हामी सबैजना, 20 जना सदस्यहरू त्यहीँको थियौँ।
यो चाहिँ कस्तो हुन्छ, जस्तो तपाईँलाई इन्भाइट गर्नुभयो, तपाईँले नै समूह बनाउनु पर्ने हो अथवा 20 जना चाहिँ त्यो समूह बनाउँदाखेरि जस्तो म त्यो समूहमा आउन चाहेँ, अर्को मैले 20 जना पनि त्यसमा सँगै ल्याउनु पर्ने हो कि अथवा कस्तो छ यस्तो?
होइन, यस्तो हो, जस्तो 20 जना होइन, तपाईँले यदि नयाँ क्लब खोल्नु भएको छ भने उहाँहरूले एउटा तपाईँहरू क्लब खोल्नुहोस् र समाजमा लब्ध प्रतिष्ठित व्यक्तित्वहरू जो समाजमा केही गरौँ भन्ने मान्यता राख्नुभएको छ र केही कन्ट्रिब्युसन गर्न सक्नुहुन्छ, आफूलाई बचेको पैसा तपाईँले जस्तो कुनै ठाउँमा काम गर्नुभयो, म सर्टन एमाउन्ट, आज कर्पोरेट रेस्पोन्सिबिलिटीका कुराहरू आउँछन्, म यति पर्सेन्ट चाहिँ म डोनेट गर्छु फलाना ठाउँमा, यति 2% दिन्छु, 5% दिन्छु भनेर कुराहरू आउँछन् भने कुनै कर्मचारीले पनि म मेरो बचेको पैसाबाट म तपाईँलाई महिनाको 2% दिन्छु, 1% दिन्छु, त्यो चाहिँ हामीले त्यो ग्रामीण भेगका जनताहरू समक्ष पुर्याउन सकौँ भन्ने उद्देश्यले हामीले स्थापना गर्दाखेरि पहिलोचोटि स्थापना गर्दाखेरि हामीलाई कुनै एउटा क्लबले चाहिँ इन्भाइट गरेको हुन्छ।
हजुर हजुर हजुर
त्यो क्रममा हामीले छान्नु पर्यो, आफ्नो त्यो कम्युनिटीलाई छान्नु पर्यो, हामी आफैले छान्नुपर्ने हुन्छ।
हजुर। अब त्यो अनुभवदेखि गर्दै जाँदा सिक्दै जाने नै हो होइन?
हजुर हजुर, डेफिनेट
आफ्नै गाउँठाउँको विकासलाई नै अवधारणा बनाउनु भयो सुरुमा, त्यसपछि अन्य ठाउँको विकासमा पनि यहाँहरू केन्द्रित हुनुभयो।
सुरुमा। हजुर
मुख्य जोड जस्तो तपाईँले पहिलो प्रायोरिटी भनेको आफ्नो पढ्ने विद्यालयलाई दिनुभयो, त्यसपछि एम्बुलेन्स ल्याउने आफ्नो प्रतिबद्धतालाई पुरा गर्न लाग्नुभयो, त्यसपछिका अन्य उद्देश्यहरू कसरी अगाडि बढ्दै गए, के अनुभव हासिल गर्नुभयो यहाँले?
हजुर, डेफिनेट। त्यसपछि के भयो भने क्रमिक रूपमा अब म नेतृत्व लिन्छु भनेर बिस्तार बिस्तार विभिन्न ठाउँमा, त्यहाँ मात्रै नभएर विभिन्न ठाउँमा, जस्तो एकछिनलाई बारा भए, जस्तो हामीले लाइब्रेरी प्रोग्रामहरू रुम टु रिडसँग रिलेटेड तपाईँले सुन्नुभयो होला, रुम टु पहिला त्यो रुम टु रिड भनेर मात्रै अहिले सुन्नुभयो होला।
हजुर
त्यतिखेर हामी जब काम गर्थ्यौँ त्यतिखेर बुक्स फर नेपाल थियो, नेपाललाई मात्रै कोड गरिरहेको थियो। त्यतिखेर हामी पुराना किताबहरू लिएर स्कुल स्कुल पुर्याउँथ्यौँ। अब अहिले साँच्चै भन्नुहुन्छ भने त्यो 11वटा देशमा त्यसले चाहिँ ठुल्ठुलो मतलब कार्यक्रमहरू शिक्षाको क्षेत्रमा निकै ठुलो कामहरू गरेको छ। त्यस कारणले हामीले बिस्तारै क्रमिक क्रमिक रूपमा चाहिँ हामीले यो शिक्षालाई हामीले बढी फोकस गऱ्यौँ। शिक्षालाई फोकस गर्दै गइसकेपछि अब अहिले आएर पनि हामी तपाईँलाई साँच्चै भन्नुहुन्छ भनेदेखि नेपालमा हरेक कुरा छ त मोरल एजुकेसनको कुराहरू एकदम कम छ। तपाईँले पढाइ भएको छ सरकारी लेभलमा अथवा प्राइभेट लेभलमा ती कुराहरू त आएका छन्, तर पनि हामीले शिक्षामा के ड्राफ्ट चेन्ज गर्नुपर्छ, मोरल एजुकेसन दिनुपर्छ भनेर एउटा क्वेस्ट प्रोग्राम सुरु गरेका छौँ। तपाईँलाई थाहा होला, जबसम्म मान्छे शिक्षित हुँदैन तबसम्म राष्ट्र निर्माण र राष्ट्र विकासमा हाम्रो सहभागिता कम हुन जान्छ।
रहन हजुर
एकछिनमा उदाहरणको लागि हेर्नुहुन्छ भने दैनिक एउटा गतिविधिहरू पनि हिंसात्मक गतिविधिहरू, मान्छेले गरेका यो क्रियाकलाप, त्यो किनभने अनएजुकेटेड भएको कारणले गर्दाखेरि र त्यो मोरल एजुकेसन चाहिँ हामीले दिनुपर्ने हुन्छ। जस्तो अब तपाईँको घरमा पनि बालबच्चा होला, जस्तो मेरो घरमा बच्चा होला, 10, 11, 12 वर्षको बच्चा, त्यो एउटा बिग्रिने स्टेज पनि हो। त्यो बच्चालाई हामीले प्यारेन्ट्स, गार्जियन र विद्यार्थी बिचको एउटा ती ट्रिपल मतलब यो तिनजनाको जुन सङ्गम छ त्यसलाई हामीले राम्रोसँग ट्याकल गर्न सकेनौँ भनेदेखि तपाईँले स्कुल पठाउनुहुन्छ बच्चा, तपाईँलाई पुग्यो पुगेन तपाईँलाई थाहा नहुन सक्छ, मलाई थाहा नहुन सक्छ, उसले कतै ड्रग खाइरहेछ कि, कुनै कतैतिर मतलब कुनै गलत कुलतमा लागेर हिँडिरहेछ कि, त्यस्तो एजुकेसनलाई हामी फोकस गर्नलाई लायन्स क्वेस्ट भन्ने अहिले प्रोग्राम हामी सुरु गरिरहेछौँ, जसले हरेक स्कुलमा लागू गरोस्।
हजुर।
त्यो क्वेस्ट प्रोग्रामले चाहिँ हरेक मतलब बुवा आमा अथवा हरेक मतलब स्कुलका टिचरहरू ट्रेन हुन्, उनीहरूले चाहिँ त्यो ट्रेनिङ चाहिँ त्यो आधारले चाहिँ विद्यार्थीहरूलाई ट्याकल गर्न सकुन् र एउटा मतलब गतिविधिहरू जुन हामीले देखेको आज तपाईँलाई हेर्नुहोस्, प्रेग्नेन्सीका कुरा, चाइल्डहुड मतलब प्रेग्नेन्सीका कुराहरू आए, एडिक्टका कुराहरू आए, यी सब कुराहरू बन्द होस् भनेर विकसित राष्ट्रहरूमा पनि साँच्चै भन्नुहुन्छ तपाईँलाई भन्दाखेरि जर्मन, अमेरिका, बेलायत जस्तो देशहरूमा 80 मतलब त्यहाँ सम्पूर्ण शिक्षकहरू चाहिँ ट्रेन छन् यो क्वेस्ट प्रोग्रामबाट ट्रेन।
भनेपछि शिक्षा विद्यार्थीको लागि मात्रै होइन, विद्यार्थीलाई शिक्षित बनाउने शिक्षकहरूलाई पनि आवश्यक छ भन्ने अवधारणा।
बस अवधारणा, किनभने जबसम्म क्वेस्टबाट टिचरहरू ट्रेन भएपछि नै हामीले उहाँहरूले विद्यार्थीहरूलाई सिकाउनुहुन्छ, विद्यार्थीबाट उहाँहरूले फेरि प्यारेन्ट्सलाई गाइड गर्नुहुन्छ, तपाईँहरूको यो नैतिक दायित्व यो हो है।
हजुर हजुर
हामी तपाईँले पढ्नुभयो होला सायद, नैतिक शिक्षा भने त तपाईँले पनि पढ्नुभयो होला।
हजुर
त्यो क्रमले गर्दाखेरि हामी तिनैजना वेल एजुकेटेड हुनको लागि र राष्ट्र निर्माणमा सहयोग गर्नको लागि हामीले एउटा क्वेस्ट प्रोग्रामलाई बढी फोकसमा गरेको पनि म यहाँ जानकारी गराउन चाहन्छु।
हजुर। अब सामाजिक काम गर्ने इच्छा त हुन्छ, हामी सबैमा कुनै न कुनै रूपमा आफूले सक्ने सहयोग गरौँ भन्ने इच्छा हरेकले राखेको हुनसक्छ। त्यहाँ इच्छा मात्रै भएर हुँदैन, त्यसमा अलिकति लगानी गर्नको लागि आफूसँग केही पुँजी पनि हुन जरुरी।
पुँजी पनि डेफिनेट
जस्तो यहाँले आफू मेम्बर हुँदाखेरि 3000 रुपियाँ मैले हालेको थिएँ भन्नुभयो, त्यो क्रम अलिकति अहिले बढेको पनि हुनसक्छ होइन?
बढायो
त्यो चाहिँ के छ, के भनिदिनुहुन्छ? सामाजिक काम गर्नको लागि इच्छा मात्रै भएर पुग्दैन, अरू स्रोत जुटाउन सकिएन भने त्यहाँ सफल नहुने हो त?
होइन, सकिँदैन। हेर्नुहोस्, साँच्चै भन्नुहुन्छ भने तपाईँलाई हाम्रो लायन्स क्लबमा मेम्बर हुनको लागि ड्युज बुझाउनै पर्छ, अनिवार्य रूपमा तपाईँले ड्युज बुझाउनुपर्छ। होइन भने तपाईँ जुन दिन सक्षम हुनुहुन्छ समाजमा तपाईँले सदस्य लायन्स क्लबकै सदस्य मात्रै भएर सेवा गर्छु भन्नु पर्दैन।
एकदम एकदम
तपाईँले अन्य सेक्टर पनि छन्, तपाईँले केही सक्नु भएन, तपाईँले एउटा किन कसैले केही ऊ निकालिदियो, डायबिटिजका किताबहरू, डायबिटिज एवारनेसका बुक्सहरू यो बाँडिदियो भनेर यसो बाँडिदिनु पनि तपाईँको सेवा हो। कुनै तपाईँले एउटा दृष्टिविहीनलाई चाहिँ बाटो काटिदिनु भने त्यो पनि सेवा हो नि, होइन र?
हो, एकदम सही।
तर यो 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 अर्गनाइजेसनमा चाहिँ लायन्स क्लबमा चाहिँ तपाईँले जबसम्म सदस्यता शुल्क बुझाउनुहुन्न, अहिले $43 हामीले लायन्स क्लब अन्तर्राष्ट्रियलाई बुझाउनुपर्छ भनेदेखि डिस्ट्रिक्टमा एउटा तोकिएको हुन्छ, हाम्रो 460 रुपियाँ अहिले तोकिएको छ, त्यो 460 रुपियाँ बुझाउनुपर्छ, डिस्ट्रिक्ट मल्टिपल भन्छौँ।
अहिले शुल्क कति छ त्यो पनि भन्नुहोस्। हजुर,
त्यस्तै क्लबले पनि तपाईँको ड्युज तोकेका हुन्छ, हामीले यति पैसा क्लब फलानु मेम्बरसँग लिने हुनसक्छ। तपाईँको अब वार्षिक एनुअल खर्च, प्रशासनिक खर्चहरू आउँछन् विभिन्न कारणले गर्दा एउटा मेम्बर बाबत 10,000 हुन्छ कि कसैको, हरेक क्लबले तोक्या हुन्छ, कसैकोसँग 20,000 ल्याए हुन्छ कि 25,000 ल्याए हुन्छ कि कसैले लाइफ मेम्बर बनाउने हिसाबले लाख लाख रुपियाँ उठाएर त्यसको इन्ट्रेस्टबाट चाहिँ हामी सदस्य चलाउँ भनेर भने हुन्छ कि, त्यो सदस्यता शुल्क चाहिँ हामीले तिर्नै पर्छ। र अब सदस्यता शुल्क नतिरिकन म सदस्य बन्छु भन्न हो, तपाईँले भोलिन्टियर रूपमा काम गर्न सक्नु डेफिनेट सक्नुहुन्छ,
काम गर्न सकिन्छ। हजुर, अब जस्तो यहाँले भन्नुभयो मेम्बरहरू जुन सक्रिय रूपमा लाग्ने, अहिले जसरी यहाँले काम गरिराख्नु भएको छ त्यो तपाईँहरूको समूहबाट नै उठेको रकमले नै यहाँले सामाजिक कार्य गर्नुभएको छ, कतैबाट त्यसको लागि फन्डिङ हुँदैन?
एकदम डेफिनेट आउँछ, डेफिनेट आउँछ।
आउँछ आउँछ। हजुर,
हामीलाई तपाईँले एउटा कुरो जति तपाईँ हाम्रो एउटा कन्सेप्ट पनि छ, हामीलाई यत्रो पैसा अन्तर्राष्ट्रिय पठाउँछौँ सदस्यता शुल्कमा, हामी 15,000 करिब सदस्य छौँ यहाँ, 15,000 इन्टु 43ले गुणा गर्दाखेरि धेरै डलर जान्छ।
एकदम।
त्यो डलर जाँदाखेरि साथीहरूको भनाइ के हुन्छ भनेदेखि होइन यत्रो पैसा विदेश जान्छ तर नेपालमा के देखिएको त भन्दा त्यसको 10 टाइम्स नेपालमा काम भएको छ। तपाईँहरूले
भनेपछि आफूले काम गरिराख्दाखेरि आफ्नो लगानी भए पनि आफ्नो देशको त्यसमा स्वार्थ जोडेको भएर यहाँहरू लगानी गर्नु पछि पर्नु भएको छैन।
बस पछि हाम्रो देशको यदि पैसा आएन भने पनि कुनै न कुनै राष्ट्रमा तपाईँलाई सेवा भइरहेछ।
हजुर, एकदम।
तपाईँले सुन्नुभयो होला मिजल्स रुबेला, अहिले भ्याक्सिनेसन 1 करोडभन्दा बढी बालबालिकालाई हामीले भ्याक्सिनेसन गऱ्यौँ।
हजुर, एकदम एकदम।
हामीले 2.4 मिलियन अर्थात् 24 लाख डलर नेपाल सरकारलाई दियौँ। नेपाल सरकारले WHO युनिसेफसँग बसेर हामी सहकार्य गऱ्यौँ। त्यस्तै तपाईँले अब अहिले हामी विभिन्न प्रोजेक्टका कुरा गर्छौँ। एकछिनको लागि उदाहरणको लागि हेर्नु भने हस्पिटलहरू, टिचिङ हस्पिटलमै तपाईँ जानुभयो भने लायन्सको डिपार्टमेन्ट अगाडि देख्नुहुन्छ, Lions BP Koirala Lions ophthalmic centre भनेर हेर्नुहुन्छ तपाईँले।
हजुर
त्यो त्यतिखेरको अवस्थामा 5-6 लाख डलरको प्रोजेक्ट हो त्यो। रणअम्बिका हेर्नुभयो भैरवामा, त्यस्तै तपाईँले जानुहोस् दोलखामा जानुहोस्। त्यस्तै हस्पिटलहरू हामीले कति अपग्रेडिङ गरेका छौँ, वेल इक्विप्ड गरेका छौँ। वेल इक्विप्ड भनेको के भने जबसम्म हामी हस्पिटललाई वेल इक्विप्ड गर्दैनौँ त्यो ठाउँमा त हामीले काम गर्न सक्दैनौँ। र एउटा विशेष मान्छेहरूले चेक पनि गरेर जानुपर्ने हुन्छ। त्यस्तै गरी हाम्रो मैले भने अघि नै वर्षको हामी 30,000 भन्दा बढी व्यक्तिहरूको ग्रामीण भेगमा जोसँग केही छैन त्यस्ता व्यक्तिहरूलाई निःशुल्क हामी मोतियाबिन्दुको सर्जरी पनि गर्छौँ। अब तपाईँले अर्कै अहिले हेर्नु भने रिसेन्ट हेर्नुहुन्छ नेपाल सोसल बिजनेसका कुराहरू। नेपाल सोसल बिजनेस जुन अहिले कर्णाली अञ्चलबाट सुरु गरेका छौँ त्यहीँको इन्टरप्रेनरसिपलाई हामीले डेभलप गर्नको लागि, जस्तो उदाहरणको लागि तपाईँले अहिले जुम्लाको स्याउ सुन्नुभयो भने त्यो जुम्लेलीले खान पाउँदैनन्,
हजुर
त्यो कहाँ जान्छ त? अमेरिका बेलायत जान्छ। त्यो स्याउ एउटा तपाईँ एउटा कोठामा राख्नुहोस्, त्यो कोठै मग मग बास्ना आएर बस्ने, त जुम्लेलीको खान नपाएको कारण के त भन्दा त्यहाँ तपाईँलाई राष्ट्रको नजर नपुगेको। त्यो ठाउँमा हामी जस्ता एनजिओ आइएनजिओको नजर पुग्नु जरुरी छ भनेर हामीले माइक्रो एन्टरप्रेनरसिपलाई डेभलप गर्नको लागि त्यहाँनिर अब अहिले परिस बिजनेसहरू भयो, त्यहाँको पर्यटन व्यवसायहरू भयो, त्यस्तै त्यहाँको तपाईँलाई यो के अब यो के भन्छ हाम्रो मितेरी सेन्टरहरू भए, विभिन्न प्रोजेक्टहरूलाई हामीले डेभलप गरिरहेका छौँ। कम्तीमा पनि 18 लाखदेखि 30 लाखसम्म हामीले दिने त्यसलाई एउटा प्रोजेक्टलाई। अनि त्यसमा हामी पनि एउटा पार्टनरको रूपमा बस्छौँ, तर त्यो निर्ब्याजी हुन्छ, त्यो ब्याज लिँदैनौँ हामी त्यसको।
हजुर
तपाईँले अब दुःखको कुरा तपाईँले अझै हेर्नुभयो भने तपाईँको हाम्रो सरदर नेपालीको आयु कति तोकिएको छ? नेपाल सरकारको डाटा अनुसार हेर्नुभयो भनेदेखि 65 इयर्स। तर एउटा जुम्लेलीको आयु कति छ तपाईँलाई थाहा छ?
तपाईँलाई विडम्बना पनि लाग्छ, 37 इयर्स।
हजुर,
अब त्यो के त्यो नेपाली होइन? त्यो पनि त नेपाली हो नि। भने हामीले त्यो ठाउँमा किन नजर पुर्याउन नसक्ने त भनेर त्यस्ता त्यस्ता ठाउँमा हामीले गरिरहेछौँ। त्यस्तै तपाईँलाई
जहाँ राज्यको नजर पुग्न सकेको छैन त्यहाँ लायन्सले आफ्नो सेवा पुर्याउँदैछ।
बस
यहाँले भन्नुभयो जस्तो तपाईँले लायन्स क्लब अफ लालबन्दीको तपाईँले नेतृत्व गर्नुभयो होइन, त्यससँगै अहिले थुप्रै क्लबहरूको नाम हामी सुन्न सक्छौँ। यसको के हो मापदण्ड, जस्तो अहिले कतिको सङ्ख्यामा रहेको छ यो क्लबहरू?
अब यो तपाईँले म एउटा त्यो क्लबको चाहिँ मेम्बर मात्रै हो।
हजुर,
मेरो मेरो के भन्छ त्यसलाई त्यो मतलब ग्राउन्ड रियालिटी चाहिँ मेरो फेरि क्लब नै हो। म जति ठुकै म भोलि इन्टरनेसनल प्रेसिडेन्ट भए पनि मेरो क्लब लायन्स क्लब लालबन्दी नै रहन्छ, बुझ्नु भएन?
पनि रहन्छ। हजुर,
मैले त विभिन्न चरणमा काम गर्नको लागि मलाई अब देशका विभिन्न व्यक्तिहरूले पत्याएर कहिले गभर्नरको रूपमा काम गर भने, कहिले काउन्सिल चेयरम्यानको रूपमा काम गर भने, भोलि योभन्दा माथिल्लो लेभलमा काम गर भन्ला, म त्यो काम गर्ने एउटा लियाजो मात्रै हो।
जति सक्रिय भयो त्यही अनुसार भूमिका पनि पाउँदै जानुभयो।
बस बस डेफिनेट भूमिकाको आधारले अब त्यो कार्य विभाजन हुँदै जाने पनि हो र त्यो अनुसार जिम्मेवारी पनि दिँदै जाने क्रम हो।
हजुर, हुँदै गयो। हजुर,
र त्यो क्रममा मेरो लालबन्दीको मात्रै म नेतृत्व होइन, अहिले म राष्ट्रकै नेतृत्व हो। यसमा करिब हामी मैले भने 15,560 भन्दा बढी क्लबहरू यसमा हुन्छ। तपाईँले जस्तो लालबन्दी मेरो एउटा होम क्लब भए पनि लालबन्दी जस्तै क्लबहरू जस्तो तपाईँले अघि नाम लिनुभयो, डायमन्डको नाम लिनुभयो, सनराइजको नाम लिनुभयो, युरेकाको नाम लिनुभयो, पायनियरको नाम लिनुभयो, रामेछापको नाम लिनुभयो, विभिन्न क्लबहरू, त्यस्तै हाम्रा पश्चिमका क्लबहरू धेरै छन्, महेन्द्रनगर धनगढीदेखि लिएर धेरै डोटी दिपायलदेखि लिएर धेरै ठाउँमा हाम्रो 570 वटा क्लबहरू। यो एउटा यस्तो संस्था हो, भोलिन्टियर संस्था। यसमा तपाईँलाई हेर्नुभयो भने अरू के पनि पाउनुहुन्न, तपाईँले पाउने भनेको तिनवटा कुरा हो, फ्रेन्डसिप, फेलोसिप र लिडरसिप। तपाईँले पाउनुहुन्छ तपाईँले अब आज मैले तपाईँ सदस्य हुनुभयो, मलाई के खुसी लाग्यो, सुषमाजी के छ, तपाईँको व्यवसाय के हो, हामी दुईजना एउटा को पार्टनर रूपमा काम गरौँ भनेर तपाईँ हामी बिचमा एउटा के त भन्दा फ्रेन्डसिप भयो। यही क्रममा हाम्रो फेलोसिप हुँदै जान्छ। अनि तपाईँले के गर्न सक्नुहुन्छ भने तपाईँ भोलि लिडरसिप भनेको के त भन्दाखेरि त्यहाँबाट हरेक लिडरहरू जन्मन्छन्। कुनै राष्ट्रको लिडर जन्मेला, कोही लायन्सकै लिडरको रूपमा जन्मेला, कोही अन्तर्राष्ट्रिय लिडरको रूपमा जन्मेला। हिजो म पनि यसरी बोल्दाखेरि तपाईँले यसरी सोध्नु कहाँ सक्नु, म थर्र खुट्टा काम्ने अवस्था आउँथ्यो। अब चाहिँ के भने धक खुलेर हरेक ठाउँमा गएर बोल्न सक्छु, हरेक फरममा बोल्न सक्छु, मञ्चमा उठेर बोल्न सक्छु।
भने सुरुमै जान्नु परेन है, गर्दै गर्दाखेरि जान्दै जानु गइँदो रहेछ।
गर्दै गर्दै होइन, हामीले गर्वबाट केही लिएर आएको, हामीले हाम्रो शरीरको एउटा रूप मात्रै लिएर आएको हो नि, सबै सिक्ने गर्ने त यहीँबाट हो।
हजुर हजुर
त्यस कारणले हामीले पाउने तिन चिज हो। र अन्तिममा तपाईँले सेल्फ सेटिस्फ्याक्सन। सेल्फ सेटिस्फ्याक्सन कस्तो त भन्दाखेरि तपाईँले एउटा वृद्ध आमा जसलाई गाउँबाट घरबाट अपहेलित छ, त्यो आमाको आँखा देखाइदिनुहोस् त, बाबु मलाई छोरी लिएर यो पूर्वजन्मको पाप भन्थे, बाबु आएर देखाइदिनु भयो, म आभारी भएँ भनेर भन्दाखेरि तपाईँलाई त्यहाँभन्दा ठुलो सन्तुष्टि के मिल्छ ल भन्नुहोस् त। अब त्यो सँगसँगै तपाईँले हेर्नुहुन्छ भने अहिले हामीले एउटा ब्लड ब्याङ्कको कन्सेप्ट ल्याएको छौँ। ब्लड ब्याङ्क वास्तवमा 2027 सालमा नेपालमा एउटा नेपाल सरकार रेड क्रसले काम गर्दै आएको पनि छ।
हजुर हजुर,
तर अब त्यसले मात्रै सफिसियन्ट भएन। त्यो बेलाको जनसङ्ख्याको तपाईँ आँकडा निकाल्नुहोस् र आजको आँकडा निकाल्नुहोस्। 2027 सालमा जनसङ्ख्या कति थियो र आज 2071 सालमा जनसङ्ख्या कति छ। र अब आज तपाईँलाई विभिन्न ब्लडहरूको डिमान्डहरू विभिन्न प्रकारको, कहिले प्लेटिनियम बनाएको छ, कहिले के बनाएको छ, र फेरि आज तपाईँले एउटा ब्लड होल ब्लडहरू यहाँबाट प्लेटलेट मात्रै निकालेर पनि होल ब्लड ननिकाल्नुपर्ने अवस्था पनि आउन सक्छ। त्यस कारणले हामीले एउटा ब्लड ब्याङ्कको कन्सेप्ट, हाम्रो ब्रान्ड इस्टाब्लिस पनि गर्नु पर्यो। अब 43 इयर्स, 43 वर्षको लायन्सको इतिहासमा एउटा ब्रान्ड इस्टाब्लिस गरेर हामीले लायन्सले आज रेड क्रसको ब्लड ब्याङ्क छ भने लायन्सको पनि ब्लड ब्याङ्क छ, कहाँ जाने, लायन्सको ब्लड ब्याङ्कमा गएर लिएर आउन, हाम्रो ब्रान्डलाई पनि अगाडि बढाउनको लागि हामीले खोजिरहेछौँ। त्यो क्रममा युनिभर्सिटीसँग हाम्रो एउटा टाइअप र एमओयु पनि हाम्रो भइसकेको छ।
भनेपछि अहिले प्रक्रियामा छ।
प्रक्रिया भन्नाले लगभग हामी टियुको हाम्रो सिनेटले पास गरिसक्नुभयो, एमओयु भइसकेको छ।
हजुर
र हामी मेरो एउटा जुन मल्टिपलको कन्भेन्सन हुन्छ, वार्षिक एनुअल कन्भेन्सन हुन्छ, मेको तपाईँ 15 तारिकको 16 तारिकको दिन, मे 15 तारिक मेरो चिफ गेस्ट इन्टरनेसनल अब हुनेवाला इन्टरनेसनलको भाइस प्रेसिडेन्ट इन्डियाबाट आउँदै हुनुहुन्छ, उहाँ चिफ गेस्ट, उहाँ र हामी केही सरकार, नेपाल सरकारका केही व्यक्तित्वहरू, युनिभर्सिटी र म लगायत धेरै साथीहरू, हाम्रो लायन्सका साथीहरू भएर त्यसको शिलान्यास गर्छौँ।
हजुर,
शिलान्यास गरेर ब्लड ब्याङ्कको हामी त्यहाँ अब हाम्रो लगभग सबै कुराहरू, पैसाहरूदेखि लिएर हामी सबै कुराहरू व्यवस्था गरिसक्यौँ। त्यसलाई चाहिँ अब चरणबद्ध रूपमा कुनै पनि फाउन्डेसन बसाउनु त टाइम लाग्छ नि, ठुलो मतलब एउटा आज घर बनाएर भोलि भत्किने त होइन नि, फाउन्डेसन बनाउँदै जाँदाखेरि 2 वर्ष 3 वर्ष लाग्छ। तर यो चरण चाहिँ हामीले अभियानको रूपमा लिएको छौँ यसलाई।
भनेपछि अब जुन ब्लड ब्याङ्कको अवधारणा यहाँले भन्नुभयो त्यो सुरु भएसँगै रगतदान गर्नेहरूको सङ्ख्या पहिलाभन्दा चेतना त विकास भएको छ, तर पर्याप्त रगत पुग्न नसकेको त्यो समस्यालाई पनि।
डेफिनेट। अझ तपाईँलाई भन्नुपर्दा ब्लड ब्याङ्कको कुरा गर्नुभयो तपाईँले, आज तपाईँले नेपाल यो रेड क्रस सोसाइटीलाई तपाईँले सोध्नुभयो भनेदेखि अथवा ब्लडानलाई सोध्नुभयो भनेदेखि होल नेपालमा लायन्स क्लबले मात्रै 38% ब्लड डोनेसन लायन्स क्लब सदस्यहरूले मात्रै गर्छन्, जसले तपाईँलाई यहाँ मात्रै होइन अमेरिका जस्तो ठाउँमा गएर पनि ब्लडको लागि चाहिँ विस्तारित गरेर त्यहाँको मेयर जसमा उसले चाहिँ सर्टिफिकेट दिएका छन्।
हजुर,
त्यसकारण त्यो ब्लड हामी त्यति कलेक्सन गर्न सक्छौँ भने हामी नै किन अर्को एउटा हामी स्थापना नगर्ने त भन्ने छ। हामीसँग त्यो एउटा डेभलपमेन्ट आएर हामीले गर्न खोजेका छौँ।
हजुर, तपाईँले भन्नुभयो नेपालमा 570वटा क्लब छ भनेर होइन, त्यो क्लबहरूले सबै क्लबहरूले कसरी काम गरेको छ भनेर चाहिँ त्यसको निरीक्षण भएको हुन्छ हुँदैन?
हजुर हजुर हुन्छ, डेफिनेटली।
सबै उति सक्रिय त नहोला।
होइन, तपाईँलाई एउटा कुरो के मान्नुहोस् भने आज तपाईँले डाटा ब्याङ्क हामीसँग हुन्छ, हामी एनुअल कन्भेन्सन हुन्छ, प्रत्येक डिस्ट्रिक्ट हुन्छ।
हजुर हजुर
तपाईँलाई काउन्सिलको मातहतमा चारवटा डिस्ट्रिक्ट छ, त्यहाँ चारवटा गभर्नर हुनुहुन्छ। त्यो चारवटा गभर्नरले अनि उहाँहरूको वार्षिक कन्भेन्सनमा फलानु क्लबले यति गर्यो, फलानु क्लबले यति गर्यो, फलानु क्लबले यति काम गर्यो, एउटा डाटा निकाल्नुहुन्छ र त्यसपछि काउन्सिलमा त्यो आउँछ। र हरेक क्लबले एउटा न दुईटा, तपाईँलाई केही सक्नु भएन उहाँहरूले कमसेकम पनि 500 कपी डायबिटिज एवारनेसको पत्रिका पनि छापेर फाँडिदिनुहुन्छ।
हजुर
मतलब क्यान्सर सोसाइटीको लागि, क्यान्सरको जनचेतना अभिवृद्धिको लागि पनि बाँडिदिनुहुन्छ। त्यो नै उहाँको सर्भिस त हो नि, होइन र? विभिन्न क्लबले आज तपाईँलाई चाहे त्यो हेल्थ क्याम्पको सेक्टरमा होस्, चाहे प्रोल्याप्सको मतलब सेक्टरमा होस्, चाहे आयको सेक्टरमा होस्, कुनै पनि मतलब स्वास्थ्यको क्षेत्रमा कुनै न कुनै क्लबले काम गरिरहनु भएको छ भने, कसैले एजुकेसनको लागि काम गरिरहनु भएको छ, कसैले इन्भाइरोमेन्टको लागि काम गरिरहनु भएको छ। इन्भाइरोमेन्ट प्रोटेक्सनको लागि आज तपाईँले हेर्नु भने ग्लोबल वार्मिङका कुराहरू उठिरहेछन्। ग्लोबल वार्मिङका कारणले गर्दाखेरि कहिले पानी अतिवृष्टि, अनावृष्टि, खण्डेवृष्टि, वृष्टिविहीन, यी विभिन्न कारणहरूले गर्दाखेरि मतलब हामीले त्यो यो चट्याङ समेत विभिन्न पर्ने किन त भन्दाखेरि यिनै कारणहरूको अवधारणाको लागि आज हाम्रो अन्तर्राष्ट्रियका प्रेसिडेन्ट 2-3 वर्ष अगाडिका प्रेसिडेन्टले एउटा विभिन्न वातावरणविदहरूसँग बसेर उहाँले कन्सेप्ट पनि एउटा तयार गर्नुभयो। के गर्ने त हामीले भन्दाखेरि हामी हरेकले कमसेकम वृक्षारोपण गरौँ, यो अभियानको रूपमा सुरुवात गऱ्यौँ हामीले। र अहिले पनि हामीले केही नभए पनि वर्षको धेरै सक्दैनौँ, 20,000 25,000 रुख नेपालमा पनि हामीले रोपिरहेको छौँ। संरक्षण कति हुन्छ भन्नु होला फेरि त्यो आफ्नो पार्टमा छ, हाम्रो नेपाल त्यो गर्नु पर्यो, तर निरीक्षण पनि भइरहेको हुन्छ।
त्यो पनि त्यतिकै निरीक्षण पनि त गर्नु पर्यो नि, त्यो पनि त। हजुर हजुर
सकेसम्म क्लबहरूले त्यसलाई पर्मानेन्ट प्रोजेक्टको रूपमा डेभलप पनि गरिरहेको हुनुहुन्छ। त्यस कारणले कामहरू तपाईँले हेर्नुहुन्छ 570वटा हेर्नु भने एउटाले कसैले तपाईँले अब सेन्टेनियल सेलिब्रेसन भन्नुहुन्छ। अस्ति तपाईँलाई म एउटा सानो उदाहरण दिन्छु। हाम्रो अब लायन्स क्लबको इतिहास चाहिँ अन्तर्राष्ट्रिय 1917मा स्थापना भएको, अब हाम्रो 2017 आउँदैछ। हामी अब 100 इयर्सको उसमा पुग्दैछौँ इन्टरनेसनल लेभलमा। 210 राष्ट्रमा फैलिएको छ। हेर्नुहुन्छ भने 14 लाख सदस्यहरूभन्दा बढी सदस्य यसमा छन्। किन त आज यत्रो सञ्जालमा यत्रो संस्था युएन जस्तो संस्थाले हामीलाई पत्याएको, त्यहाँको रिप्रेजेन्टेटिभको रूपमा लायन्सलाई ल्याएको छ, त्यहाँको चार्टर बडापत्र लेखिन्छ त्यो लायन्सले लेख्छ। र तपाईँले आजसम्म उत्कृष्ट संस्थाको रूपमा भनेर बेलायतबाट जुन प्रकाशित हुन्छ त्यो एउटा फाइनेन्सियल टाइम्स भन्ने पत्रिका, त्यो टाइम्स भन्ने पत्रिकाले हामीलाई विगत 10 वर्षदेखि माथिल्लो सबभन्दा उच्च स्थानमा राखेको छ। हेर्नु होला अब मतलब गेट्स फाउन्डेसन भयो, गेट्सलाई विश्वको धनी को सूचीमा राख्दा को आउँछ भन्दा कहिलेकाहीँ तलमाथि भए पनि बिल गेट्स नै पर्छ नि।
हजुर
त्यस्तै हाम्रो सबभन्दा उत्कृष्ट संस्थाको रूपमा लायन्स क्लब अहिले परेको छ विश्वमा हेर्नुहुन्छ भनेदेखि।
हजुर। अब यो सामाजिक भावले जुन रूपमा यहाँले कार्य गर्नु भएको छ, मुख्य यहाँको प्रायोरिटी वातावरण, शिक्षा र स्वास्थ्यमै केन्द्रित भइरहेको छ होइन।
स्वास्थ्य डेफिनेट एकदमै।
जबसम्म राजनीतिक अस्थिरता भइरहन्छ तबसम्म कुनै पनि कार्य पूर्णता हुँदैन भनिन्छ, त्यसतर्फ यहाँहरूको ध्यान जान्छ कि जाँदैन? के तपाईँहरूको अवधारणा?
एउटा कुरो हेर्नु, राजनीतिक स्थिरता हुनु जरुरी छ, राज्यले निकास पाउनुपर्छ। यो हामी के चाहन्छौँ भनेदेखि राज्यमा कुनै प्रकारको द्वन्द्व आएन भनेदेखि हामी अझै पनि सरकार स्ट्रङ भएर सरकारसँग हातेमालो गरेर अझ काम गर्न सकौँ।
हजुर।
हाम्रो यो म त सरकारसँग के भन्न चाहन्छु भने सत्ता सबै ठुलो कुरो होइन। मेरो पद एक वर्षको हुन्छ, म यो कुर्सीमा एक वर्षको लागि मात्रै आएको हो। एक वर्षपछि मैले फेरि अर्को साथीलाई हाँसी हाँसी म बुझाएर जान्छु। सत्ता लोलुप हुनु भएन, राष्ट्रमा स्थिर संविधान ल्याउनै पर्छ। जबसम्म संविधान आउँदैन राष्ट्रले निकास पाउँदैन। यसमा हामी भन्छौँ यो विभिन्न बुँदाका सहमति र सहकार्यहरू पनि गरेर अगाडि राज्य बढोस्, यो मेरो शुभकामना छ। तर हाम्रो लायन्समा चाहिँ एउटा तपाईँले परम्परा हेर्नुभयो भनेदेखि यस्ता प्रकारको हामीले त्यो हो तपाईँ त्यो भित्र पनि र पोलिटिक्स त
एउटा कुरा सोध्न मन लाग्यो है म तपाईँलाई, राजनैतिक अवधामा भएको व्यक्तित्वहरू पनि यसभित्र आबद्ध हुनुभएको छ कि छैन?
म त्यही भन्दैछु तपाईँलाई, म त्यही कुरा भन्दैछु। हाम्रा त्यहाँभित्रका कमसेकम पनि करिब 30 जना सभासदहरू
लाइन्समा हुनुहुन्छ।
लायन्सको मेम्बर हुनुहुन्छ, कोही प्रेसिडेन्ट हुनुहुन्छ, कोही पास प्रेसिडेन्ट हुनुहुन्छ। र तपाईँलाई हामी त्यो साथीहरूलाई पनि भन्ने गर्छौँ, ए तपाईँहरू पुग्नु भएको छ, लायन्सले त त्यस्तो गर्दैन नि। हामीले एक दिन भन्यौँ पनि, त्यो 5 गतेको घटना, माघ 5 गतेको घटना हेर्दाखेरि त लायन्स नै पुग गएर सत्ता चलाउनुपर्छ कि जस्तो पनि भएको छ भनेर भन्यो पनि, जिस्कायो पनि, साथीहरूलाई जिस्कायो पनि।
लायन्स जस्तो मान्छे भइदिएको भए त्यो घटना घट्दैन थियो भनेर हामीले उदाहरण पनि दियौँ एक दुई ठाउँमा। किन त भनेर भन्दाखेरि आज हामीले के सिकेका छौँ भनेदेखि यो सोसल अर्गनाइजेसन हो। यहाँ जात, जातीय भेद, रङ्गभेद, पोलिटिक्स कुनै पनि कुराहरू यसमा उठ्दैन, किनभने यहाँ त विश्वलाई समेटिएको छ। यो एउटा नेपालसँग मात्रै केन्द्रित छैन। यहाँ जन विभिन्न जात जाति भेषा भूषाका मान्छेहरू यसमा आबद्ध छन्। त्यस कारणले तपाईँहरू जस्तोले त्यो वातावरण सिर्जना गर्नु हुँदैन थियो भनेर भन्छौँ र उहाँहरूलाई पनि म अझै के शुभकामना दिन चाहन्छु भनेदेखि चाँडोभन्दा चाँडो संविधानलाई निर्माण गर्न सक्नुहोस्। हामीसँग लायन्स जस्तो संस्थासँग सहकार्य गरेर हामी उपेक्षित छौँ, साँच्चै भन्नुहुन्छ भनेदेखि अहिले पनि हामी उपेक्षित छौँ। हामीले गर्ने लागेको कुरामा सरकार पनि हातेमालो गरोस्, हरेक कुरामा हामीसँग ह्यान्डसेक गरेर हिँडोस्, हामी त्यसलाई निकास दिन अझै पनि तयार हुन्छौँ। होइन भोलि संविधानकै सेक्टरमा पनि संविधान बनाउन पनि तपाईँहरूको सहकार्य आवश्यक छ भनेर उहाँले भन्नु पनि हामी त्यो पनि गर्न तयार छौँ।
हजुर, अब हामी अन्त्यमा छौँ। रमाइलो कुराकानी भइराखेको थियो तपाईँसँग। अब जस्तो हरेकलाई तपाईँले यसरी कामहरू गरिराख्दाखेरि सबैले आफ्नो तर्फबाट गर्न सक्ने योगदान दिन सक्यो भने सम्पूर्ण रूपमा सफल पनि बन्न सकिन्छ, सन्तुष्टि पनि हासिल गर्न सकिन्छ। त्यही म्यासेज जारी गरी टेलिभिजन हेर्ने दर्शकहरूलाई चाहिँ तपाईँको तर्फबाट केही सन्देश आफूले गरेको अनुभवको आधारमा पनि थोरै।
होइन, मेरा अनुभवहरू पनि धेरै भने वास्तवमै भन्नुहुन्छ भने समाजसेवा च्यालेन्जेस हो, चुनौती हो। यो कसै न कसैले स्वीकार्नुपर्छ। यो स्वीकार्न हामी पछाडि पर्नु हुँदैन। समाजमा यदि यस्ता कुरा स्वीकार्न नसक्ने व्यक्ति भयो भने त्यसले हाम्रो देशले अथवा त्यो गाउँले, जिल्लाले, नगरले निकास पाउँदैन। त्यसकारण हरेक व्यक्तिलाई म समाजसेवाको लागि सानो न ठुलो कन्ट्रिब्युसन हामीले गर्ने बानी बसालौँ र हामी गरौँ। राज्यलाई हामीले एउटा चुनौती के अरे कुनै प्रकारको सहकार्य गरेर अगाडि बढ्न सक्छौँ भने त्यसलाई पनि हातेमालेको गरौँ भन्ने म सन्देश दिन चाहन्छु।
हजुर, यहाँलाई धेरै धेरै धन्यवाद छ।
Thank you सुषमाजी।
दर्शकवृन्द, हिमालय कुराकानीमा आज हामीसँग हुनुहुन्थ्यो लायन भरत प्रसाद ढुङ्गेलजी। उहाँसँग हामीले कुराकानी गऱ्यौँ। लायन्स क्लबको अवधारणा र गरेका कामहरू र उहाँको जीवनको अनुभवको विषयमा पनि हामीले केन्द्रित रह्यौँ। उहाँ अहिले the International Association of Lions क्लबको नेसनल प्रेसिडेन्ट पनि हुनुहुन्छ। र अब भने हामी कार्यक्रमको अन्त्यमा छौँ। सम्पूर्ण दर्शकवृन्दहरूलाई पनि हामी हृदयदेखि आभार व्यक्त गर्न चाहन्छौँ। बिदा हुन्छौँ। नमस्ते।